प्रभु तपाईँलाई धन्यवाद दिन्छु। अनि आजको वचन तपाईँले सहायता गर्नुहोस्। जे कुराहरू बोलिन्छ हामीलाई प्रभु सिक्न सिकाउनमा हामी सबै कुरामा सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु। मैले जति पाप अनि भुल गरेँ क्षमा माग्दछु। मेरो मुखबिन्दुबाट तपाईँ बोल्नुहोस् भन्ने प्रार्थना गर्दछु। सबै प्रार्थनामा आशिष तपाईँको पुत्र येशू ख्रीष्टको नाममा हुन्छ। आज मैले वचन के लिएर आउनु जस्तो भइरहेको थियो मलाई, अनि मैले चेलापनको बारेमा लिएर आएको छु। हामीले तपाईँहरू को कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। येशू जस्तै बन्ने, येशू जस्तै हुने हामी को को छौँ? उठाउनु। ल ठिक छ, अर्को प्रश्न सोध्छु, येशूको चेला बन्ने को को हुनुहुन्छ? को को येशूको चेला बन्नु चाहनुहुन्छ? अझै आधी हात उठ्दैन त हौ, गाह्रो भयो त यहाँ त आजको चर्चमा। येशूलाई पछ्याउने व्यक्तिहरू को को हुनुहुन्छ? हात उठाउनुहोस्। पछ्याउने मान्छे सबैको हात उठे जस्तो छ। ल ठिक छ, चेला बन्नु सजिलो छैन। बाइबलले भन्छ येशूको अनुसरण गर्नु भनेर। बाइबलले भन्छ तपाईँ मलाई येशूको अनुसरण गर भनेर। अब गुरु र चेलामा के फरक छ? हामी त्यता जाउँ होइन। गुरु र चेलामा के फरक छ भन्दा गुरुले सिकाउँछ, चेलाले के गर्छ? सिक्छ। र सिक्दा के गर्छ भन्दाखेरि चाहिँ गुरुले भनेको कुरा सही ढङ्गले मान्ने कोसिस गर्छ। र जब चेलाले सिकिसक्छ ऊ को जस्तो बन्छ? गुरु जस्तै जस्तै बन्छ नि है। जब चेलाले सिकिसक्छ ऊ गुरु जस्तै बन्छ, भनौँ उसको मास्टर जस्तै बन्छ। अब तपाईँ मेरो समय, तपाईँ अनि म कस्तो छौँ हामी सबैलाई थाहा छ। हामी बाइबलले येशूको अनुसरण गर भन्छ। हामी कतिको येशूको चेला, कस्तो खालको चेला छौँ तपाईँ अनि म सबैलाई थाहा छ। तपाईँको व्यक्तिगत जीवनमा तपाईँ कस्तो चेला हुनुहुन्छ येशूको तपाईँहरू सबैलाई थाहा छ। मलाई मेरै मलाई थाहा छ। अहिले चाहिँ पक्कै पनि म त्यति राम्रो चेला बनिसकेको छु जस्तो लाग्दैन मलाई चाहिँ। धेरै धेरै कुराहरू सिक्नु, धेरै कुराहरू येशूले गरेको कुराहरूलाई हेर्नु, येशूले गरेको कुराहरूलाई हेरेर त्यसलाई पछ्याउनु, त्यसलाई पछ्याएर येशूले भनेको कुराहरूलाई मान्नु, येशूले भनेको कुराहरूलाई मानेर अरूलाई पनि सुनाउनु, धेरै कुराहरू छ। मैले ठुलो बनाइहाल्छु अनि मलाई सजिलो हुन्छ। आज किन चाहिँ तपाईँहरूलाई मैले यो बाँड्नु, यसको बाँड्नुको विषय, यो चेलापनको बारेमा अथवा यो चेलाहरूको विषयमा किन बाँड्नु मन पर्यो भन्दाखेरि चाहिँ हामीले अनुग्रहको बारेमा, उद्धारको विषयमा भनौँ न, उद्धार कसरी पाइन्छ, येशूलाई विश्वास गर्ने बित्तिकै उद्धार पाइन्छ भन्ने कुराहरू हामीले धेरै सिक्छौँ। तर तपाईँ अनि म कसो येशूलाई पाइसके पछाडि चाहिँ, येशूलाई चिनिसके पछाडि, येशूलाई मुक्तिदाता र उद्धारकर्ता भनिसकेर तपाईँले विश्वास गरिसके पछाडि चाहिँ तपाईँ अनि मेरो काम के रहेछ भन्दा चाहिँ यो चेलापनको विषयमा तपाईँले मैले सिक्यौँ भने चाहिँ धेरै जानिँदो रहेछ। त्यस पछाडिको काम चाहिँ के हो भन्ने, तपाईँ मैले के गर्नुपर्ने रहेछ विश्वासी भएपछि भन्ने कुरा चाहिँ धेरै कुराहरू यसबाट सिकिँदो रहेछ। अनि हामी लुकाको पुस्तक हाम्रो पास्टरमध्ये एकजनाले पढिदिनुहोस्। लुकाको पुस्तक 14:25 र 26 मात्रै पढ्दै गरौँ होला अहिले। हजुर
यहाँ यस्तो लेखिएको छ, ख्रीष्टका चेलाहरूले तिर्नुपर्ने मोल भनेर यहाँ लेखिएको छ। 25मा मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही मकहाँ आउँछ र आफ्ना बुबा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
हुन्छ, धन्यवाद पास्टरलाई। हामी बिस्तारै बिस्तारै जानेछौँ। आज मैले जाने अनुसार चाहिँ सूचना पनि सुन्दै थिएँ, आज निकै समय छ होला मलाई, पक्कै पनि 45 मिनटदेखि करिबन 1 घन्टा त आज हामी जान सक्छौँ। टन्नै समय छ हामीसँग, बिस्तारै जानेछौँ। सुनिदिनुहोस्।
हुन्छ, मैले तपाईँलाई लुकाको पुस्तक 14:25, म पनि यहाँ खोल्नु पर्यो। हुन्छ, प्रसु बर्गलाई धन्यवाद बाइबल दिनुभएकोमा। नेपाली बाइबल यहाँनिर म पनि पढ्नु पर्यो। हामी एक एकवटा गर्दै जानेछौँ। पहिला 25लाई मात्रै हामी ध्यान दिनेछौँ। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो। 25मा यहाँनिर येशू हुनुहुन्छ। अब यो 25 चाहिँ हामीलाई के बताउँछ भन्दा चाहिँ येशू हुनुहुन्छ अनि यहाँनिर भिडको कुरा गरेको छ। येशू हुनुहुन्छ यहाँ, तपाईँ सबैले सुनिदिनुहोस् है। सुनिदिनु भएन भने यहाँबाट मैले बोल्दा बोल्दा फेरि म के बोली पठाउँछु मलाई पनि थाहा हुँदैन, किनकि म पनि अर्कै तपाईँले के के गर्नुहुँदैछ त्यतै ध्यान जाँदो रहेछ मेरो पनि। सबैले सुनिदिनुहोस् ध्यानसँगले। यहाँनिर मानिसहरूको ठुलो भिड याद गर्नुहोस् त्यहाँ छ। अनि मानिसहरूको ठुलो भिड चाहिँ येशूको साथमा छ र येशूलाई पछ्याइरहेको छ। ठुलो भिडले येशूलाई पछ्याउनुको कारणहरू देख्छौँ अब हामी। किन पछ्यायो होला ठुलो भिडले येशूलाई? भिड भनेको धेरै मानिसहरू, धेरै मानिसहरूले येशूलाई किन पछ्याए? आफ्नो आफ्नो कारणहरू छन् होला येशूलाई पछ्याउने। अनि हामीले बाइबललाई हेर्ने हो भने चाहिँ धेरैजना मानिसहरू चाहिँ येशूको चमत्कारको कामहरूलाई हेर्नको निम्ति पछ्याएको हामी पाउँछौँ। येशूले गर्ने कामहरूलाई हेर्नको निम्ति पछ्याएको हामी यहाँ पाउँछौँ। र यहाँ ठुलो भिड येशूको साथमा छ। 26मा हामी जाँदैछौँ। अनि ठुलो भिड भए पछाडि सुन्नुहोस् है, ठुलो भिड छ र त्यो ठुलो भिड भएको बेलामा जुन भिडले येशूलाई पछ्याएको छ, तपाईँ अनि मलाई पक्कै पनि राम्रोसँगले थाहा छैन होला ती भिडहरूमा को को थिए भनेर। पक्कै पनि येशूलाई थाहा थियो कस्तो खालको मानिसले चाहिँ मलाई पछ्याउँदैछ भन्ने पक्कै पनि येशूलाई थाहा थियो। 26मा येशूले के भन्नुभयो हामी हेर्नेछौँ। यदि कोही म कहाँ आउँछ र आफ्नो बुबा, आमा, पत्नी, छोरा छोरीहरू र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेर बाइबलले 26 पदमा हामी यहाँ भनेको पाउँदछौँ। अब यहाँ येशूले के भन्नु खोज्नु भएको त्यो भिडलाई? यदि मेरो पछि लाग्छौ भने अथवा मेरो चेला हुनको निम्ति चाहिँ तिमीहरूले आफ्नो आमा, बुवा, दिदी, बहिनी, यहाँ त येशूले त परिवारमा हुने जति सबै भन्नुभएको छ, सबैलाई चाहिँ त्याग्ने कुरा गर्नुभएको छ नि यहाँनिर। र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैनौ भने, आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो परिवार त छ, अब आफूलाई पनि आफ्नै प्राणलाई पनि तिमी तुच्छ ठान्दैनौ भने चाहिँ तिमी मेरो चेला हुन सक्दैनौ भनेर येशूले भन्नुभयो। तिमीहरू भिडलाई बोलिराख्नु भएको छ येशूले। अब त्यो भिडलाई के भन्नु खोज्नु भएको? के येशूलाई पछ्याउनको निम्ति आफ्नो आमा बाउ दिदी बहिनी सबै छोड्नुपर्ने? येशूको पछि लाग्नुको निम्ति चाहिँ तपाईँले मेरो परिवारलाई तपाईँले मैले छोड्नुपर्ने? येशूको पछि लाग्नुको लागि चाहिँ के तपाईँले मैले आफ्नो प्राणलाई नै त्याग्नुपर्ने? कि भोलिदेखि चर्च मात्रै सधैँ आउने, आफ्नो परिवारलाई चाहिँ छोडिदिने? येशूको पछि लाग्नु भने चाहिँ जहाँ जहाँ सेवकाई छ त्यहाँ चाहिँ जाने, आफ्नो घरमा के भइरहेको छ त्यो चाहिँ वास्ता नगर्ने। के चाहिँ भन्नु खोज्नु भएको होला येशूले त्यो भिडलाई? त्यो जुन येशूलाई पछ्याउने व्यक्तिहरूलाई, येशूलाई हेर्नको निम्ति आएको त्यो भिडहरूलाई येशूले के भन्नु खोज्नु भएको होला? अथवा आजको दिनमा तपाईँ अनि मलाई के भन्नु खोज्नु भएको होला? तेरो प्राणलाई पनि तैँले तुच्छ ठान्नुपर्छ यदि तँ मेरो चेला बन्नु चाहन्छस् भने भनेर येशूले के भन्नु खोज्नु भएको होला? मेरो विचारमा चाहिँ के लाग्छ भने जुन प्रेम तपाईँ आफ्नो बुवा अनि आमासँग गर्छौँ, जुन प्रेम तपाईँ मैले आफ्नो पत्नीसँग हामी गर्छौँ, आफ्नो बहिनीसँग, आफ्नो आफन्तसँग गर्छौँ, मलाई चाहिँ के लाग्छ भने त्योभन्दा अलिकति माथिल्लो तहको प्रेम चाहिँ तपाईँ मैले येशूलाई गर्नुपर्छ जस्तो लाग्छ। तपाईँ मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले मेरो आमा, दिदी, बहिनी, तपाईँले मेरो परिवार, येशूले अथवा परमेश्वरले नै दिनुभएको। येशूको सेवकाई, येशूको काम चाहिँ तपाईँ मेरो परिवारभन्दा ठुलो छ। मैले तपाईँको परिवारलाई नेग्लेक्ट गर्नु भन्नु खोजेको होइन, येशूको कामको लागि त्यो भन्नु खोजेको होइन। तपाईँको परिवारलाई हेरचाह गर्नु पनि प्रभुको सेवकाई हो, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्नु खोजेको कुरा यहाँ के छ भन्दाखेरि चाहिँ जस्तो सृष्टिकर्ता हुनुहुन्छ त्यही अनुसारको प्रेम, परिवारको प्रेम भन्दा पनि थोरै माथिल्लो एक स्टेप माथिल्लो तहको प्रेम चाहिँ तपाईँ मैले आज येशूलाई गर्नुपर्छ। धेरैवटा समयहरू आउनु सक्छ हामीसँग यहाँ अझै पनि हामीसँग हुनुहुन्छ, जस्तै सुख ब्रदर हुनुहुन्छ जसको परिवारले येशूलाई पाएको छैन, र हामीसँग परशु ब्रदर हुनुहुन्छ जसको परिवारले येशूलाई पाएको छैन। किन हुनुहुन्छ परिवारलाई छोडेर यहाँ मण्डलीमा किन हुनुहुन्छ? येशूको प्रेमलाई नचिनेको भए, येशूको प्रेमलाई नचाखेको भए आफ्नो परिवारलाई छोडेर यहाँ बस्नुपर्ने के छ काम? येशूलाई चिनेको छ हाम्रो ब्रदरहरूले, त्यो उनीहरूको जीवनमा हामी देख्न सक्छौँ। येशूको प्रेमलाई चाखेको छ, आफ्नो परिवारलाई त्यागेको होइन। यो समय अहिले जसले एक्लै एक्लै घर परिवारको सेवा गर्नुहुन्छ, पक्कै पनि उसलाई थाहा छ कति गाह्रो पर्छ भन्ने। र यो समयमा चाहिँ आफ्नो परिवारलाई उसले सेवकाई आएर आफ्नो परिवारलाई त्यागेको होइन। जुन प्रेम येशूले चाहिएको छ त्यो प्रेम येशूलाई दिएको, किनकि भोलि पर्सिपल्ट त्यो परिवारले पनि येशूलाई प्रेम गर्नुपर्छ। जो छुटेको छ ती मानिसहरूले पनि भोलिपल्ट येशूलाई प्रेम गर्नुपर्छ। तपाईँले सक्दैनौ भने आफ्नो परिवारलाई छोडेर आफ्नो परिवारमा जे भइरहेको छ त्यसलाई मात्रै वास्ता गरेर यदि हामी येशूलाई एक स्टेप माथिको प्रेम तपाईँ म दिनु सक्दैनौँ भने बाइबलले भन्छ तपाईँ म येशूको चेला बन्नु सक्दैन। एटलिस्ट एक स्टेप, कसरी भन्नु मलाई थाहा छैन, यो कसरी तपाईँलाई बुझाउँ। धेरै महत्त्वपूर्ण छ परिवारको प्रेम पनि बाइबलले। तर यहाँनिर ती पक्कै पनि कस्तो खालको मान्छेहरू भेला भएको थियो त्यो बेला, त्यो मानिसहरूलाई केही बुझाउनु चाहनु भएको थियो होला येशूले। हुरहुर्ती लागेर पक्कै पनि भिड भनेपछि धेरैजना मानिसहरू येशूलाई पछ्याएर आयो होला। पछ्याउनु त पछ्यायो येशूलाई, येशूलाई चिन्नु त चिन्यो, येशूको पछि पछि दौड्नु त दौड्यो, तर येशूको पछि हिँड्नको निम्ति चाहिँ केही कष्ट छ, केही पाउनुको निम्ति केही गुमाउनु पर्छ भन्छ नि, एउटा भन्ने भनाइ छ नि। येशूको पछि लाग्नुको पनि धेरै एउटा भनौँ न एउटा मोल छ, कष्ट छ। तर त्यो कष्ट, त्यो जुन मोल अहिले जुन मैले भने अघि, मैले उदाहरण दिएको ब्रदरहरूले नसोच्नु होला पर्सनली, मैले उदाहरण दिएको उहाँहरू किनकि एक्लै हुनुहुन्छ उहाँहरू परिवारमा, त्यो कष्ट अहिले उहाँहरूले तिरिराख्नु भएको छ। तर एउटा कुरा भन्न चाहन्छु ब्रदरहरूलाई, त्यो कष्ट खेर जाँदैन, खेर जाँदैन। येशूले खेर जानु पनि दिनुहुन्न। हामी तल पढ्दैछौँ। अब यहाँ आउँछ 27मा, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुनु सक्दैन। 27मा जुन व्यक्ति आफ्नो क्रुस बोकेर हिँड्दैन मेरो पछि, त्यो चेला हुनु सक्दैन। क्रुसको अर्थ के हो? क्रुस बोकेर हिँड्नु भनेको के हो? तपाईँलाई थाहा छ नि, येशूले आफ्नो क्रुस बोकेर जानुभएको थियो, थाहा छ सबैलाई। जुन काठमा, जुन क्रुसमा आफू टाँगिनु परेको थियो, त्यो क्रुस आफैले बोकेर येशू हिँड्नु परेको थियो। यहुदीहरू तपाईँले जब हेर्नुहुन्छ, इतिहासलाई हेर्नुहुन्छ भने क्रुसमा कस्तो खालको मान्छेलाई टाँगिन्थ्यो? अभिषेक भाइ, हामीलाई थाहा छ नि होइन, कस्तो खालको मान्छेलाई टाँगिन्थ्यो? राम्रो मान्छेलाई टाँगिन्थ्यो? कस्तो मान्छेलाई टाँगिन्थ्यो? जो चाहिँ भनौँ न अब पापी भनौँ अथवा हतियार भनौँ, चोर डाकु, जसले चाहिँ एउटा धेरै नै भनौँ, कसरी तपाईँलाई म यसरी एक्सप्लेन गर्छु, धेरै नै नराम्रो काम गर्ने, धेरै नै पापको भारी बोक्ने मान्छेलाई चाहिँ क्रुसमा टाँगेर मार्ने गर्थ्यो त्यो बेलामा। त्यो पाप जुन छ त्यो पापलाई बोकेर त्यो मान्छेलाई क्रुसमा टाँगेर मारिने गरिन्थ्यो। तपाईँ अनि मसँग जे छ प्रियहरू, तपाईँ अनि मसँग जे छ, तपाईँ अनि मेरो समस्याले, तपाईँ अनि मसँग भएको समस्याले चाहिँ परमेश्वरको सेवकाईलाई रोक्नु सक्दैन। यदि तपाईँ अनि म परमेश्वरको चेला अथवा येशूको चेला बन्नु चाहनुहुन्छ भने चाहिँ तपाईँको समस्यालाई पनि बोक्नुहोस्, तपाईँसँग भएको कुरालाई बोक्नुहोस्, तपाईँसँग जे छ त्यसलाई बोक्नुहोस्। पहिला त्यो छँदैछ, आफूसँगै छ, तर येशूको पछि चाहिँ लाग्नुहोस्। आफ्नै क्रुस, जुन क्रुस आफै मर्ने भनौँ न, जसरी हामीले अब्राहम र इसहाकको कथामा हेर्नुहुन्छ, इसहाकले आफू मर्ने, आफूलाई गएर लगेर चाहिँ आफू चढ्ने भनौँ न, वेदीको लागि चढ्ने दाउरा साउरा सबै उसले आफैले बोकेर गएको थियो। तपाईँलाई म छ्यास भनेको मात्रै, आफू मर्ने जुन एउटा टाँगिने ठाउँ जुन छ त्यो ठाउँलाई नै येशूले आफैले नै बोकेर लगेको थियो। क्रुसमा मर्न, क्रुसको मरण तपाईँले हामीले सम्झ्यौँ र बुझ्यौँ र पढ्यौँ भने धेरै दर्दनाक छ। तपाईँलाई क्रुसमा के गरिन्छ भन्दाखेरि चाहिँ तपाईँको या हेर्नु, तपाईँ लुगा खोलिन्छ, हातमा काँटी ठोकिन्छ, खुट्टामा काँटी ठोकिन्छ, अनि क्रुसमा टाँगिन्छ। क्रुसमा हातमा र खुट्टामा काँटी ठोक्दा मान्छे मर्दैन, समय लाग्छ मान्छे मर्नको निम्ति। मलाई लाग्छ पक्कै पनि कति त्यो चोरहरू क्रुसमा जब टाँगिन्छ 7 दिन 8 दिनसम्म पक्कै पनि भोक भोकै खाना नपाइकन क्रुसमा टाँगेर यसरी बस्नु पर्थ्यो होला, अनि उनीहरूले आफ्नो मृत्यु पर्खिनु पर्थ्यो होला। क्रुसमा टाँगिन्थ्यो नि, एकदमै दर्दनाक मृत्यु हो त्यो, सजिलो प्रकारको मृत्यु होइन त्यो। उसलाई त्यो गोली हानेर मारे जस्तो होइन, प्ल्याट्टै हानेर एकैछिनमा मरे जस्तो होइन, धेरै दुःख पाएर मर्नुपर्छ क्रुसमा टाँगिनु भनेको, धेरै नै दुःख पाएर मर्नुपर्छ। क्रुसमा टाँगेर छोडिदिन्छ, हातमा काटी, यता काटी, खुट्टामा काटी, अनि त्यो पक्कै पनि टन्टलापुर घाममा डाँडामा, अनि त्यो मान्छेले आफ्नो मृत्यु पर्खिनु पर्यो। उसको जबसम्म उसको आफ्नो स्टामिना सिद्धिन्छ, उसको भित्रको शरीरको शक्ति सिद्धिन्छ, तबसम्म ऊ पर्खिराख्नु पर्यो आफ्नो मृत्युलाई। यति धेरै दुःख हुन्छ क्रुसमा मर्नु भनेको। बाइबलमै भन्छ, येशूको चेला यदि बन्नु चाहनुहुन्छ भने आफ्नो क्रुसलाई आफै बोकेर हिँड्नुपर्छ। 28मा, तिमीहरू मध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? अर्को तल पनि पढिहालौँ। नत्र भने त्यसले जग बसालेपछि सिद्धाउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्। 30मा, यस मानिसले बनाउन त थाल्यो तर सिद्धाउन सकेन। अब यहाँ के बुझ्न सकिन्छ, एकजना मान्छेले धराहरा एउटा बिल्डिङ बनाउँदैछ, त्यो बिल्डिङमा बनाउनको निम्ति कति खर्च चाहिन्छ, त्यो बिल्डिङ बनाउन सिद्धाउनको निम्ति कति खर्च चाहिन्छ पहिल्यै थाहा न, अब भनौँ न थाहा नै नभइकन अथवा आफूसँग पैसा नै नभइकन त्यो एउटा बिल्डिङलाई सुरु गर्यो भने अनि बिचमा लगेर त्यसले के भन्छ, पैसा सिद्धिन्छ। उसलाई यदि थाहा हुँदैन कति पैसा लाग्छ भने र त्यो पैसा उसँग छैन भने त्यो बिल्डिङ बिचमै बनाउँदा बनाउँदै पैसा सिद्धियो, अब के गर्ने? उसले प्री प्लान, पहिल्यै प्लान गरेर यति पैसा लाग्छ, यति खर्च मसँग छ, अनि यतिले चाहिँ यो बिल्डिङ बन्छ भनेर चाहिँ उसले प्री प्लान नगरिकन त्यो स्टार्ट गर्यो भने त्यो बिल्डिङ त बन्छ, आधी बन्छ, अधुरो बन्छ, अनि सिद्धिन्छ। अनि मान्छेले भन्छ यसले बनाउनु त बनायो तर आधी बनायो, अधुरो बनायो, सिद्धियो। तपाईँ अनि मैले चेला बन्नु सजिलो छैन। धेरै कुरा छ, धेरै कुरा मेहनत छ लाग्छ, अनि येशूको अनुसरण गर्नु अझै झन् कति गाह्रो छ, कति गाह्रो छ। एउटा प्री प्लान तपाईँ मसँग हुनुपर्छ, तपाईँ मैले के गर्दैछु भनेर। तपाईँ मसँग योजना हुनुपर्छ, तपाईँ मैले के गर्दैछु भनेर। जस्तै मण्डलीसँग योजना हुन्छ अर्को वर्ष के गर्ने भनेर। तपाईँ मसँग योजना छैन भने मान्छेले गिल्ला गर्छन्, आधी अधुरो सिद्धिन्छ, आधी अधुरो सिद्धिन्छ। येशू क्रुसमा त जानु त जानु, तर येशू नमर्नु थियो भने के हुन्थ्यो? येशूलाई च्यानमा लगेर राख्नु, तर येशू नबिउतिनु भएको थियो भने के हुन्थ्यो? येशू संसारमा आउनु त आउनु, तर येशू क्रुसमै नटाँगिनु भएको भए के हुन्थ्यो? प्रिय मित्र, तपाईँ अनि मलाई बचाउनको निम्ति ठुलो योजना थियो परमेश्वरसँग, प्री प्लान। के गर्नु पर्थ्यो, के गर्नु हुँदैन थियो, कतिखेर येशू क्रुसमा टाँगिनु पर्थ्यो, कतिखेर येशू यो संसारमा आउनु पर्थ्यो, कसरी चाहिँ येशूले बौरी उठ्नु पर्थ्यो, त्यो पहिले नै प्लानसँगले, योजनासँगले। येशू जन्मिनुभन्दा हजारौं वर्ष अगाडि नै येशूको भविष्यवाणी गरिएको थियो कि येशू जन्मिन्छ भनेर, यसरी जन्मिन्छ, दाउदको सन्तानमा जन्मिन्छ, कुमारी कन्याको गर्भबाट जन्मिन्छ। सबै योजनाहरू थियो येशू जन्मिनुभन्दा अगाडि। हिन्दू धर्मशास्त्रमा छ, मैले जान्ने बजाइ भन्ने गर्छु, अलिक राम्ररी भन्न आउँदैन, म भन्ने कोसिस गर्छु। ईसा मसीह इति जन्म प्रतिष्ठमा पुरुष कन्या ईसा पुत्र कर्म भन्नुहुन्छ। येशू जन्मिनुभन्दा अगाडि नै येशूको बारेमा योजना, प्लान भएको थियो। तपाईँले मैले जब काम गर्छौँ एउटा चेला भएर, येशूको चेला भएर तपाईँले म जब काम गर्छौँ भने तपाईँले मसँग प्री प्लान हुनुपर्छ, एटलिस्ट समथिङ, केही न केही हुनुपर्छ। बिचमा गएर सिद्धाउने खालको चेला तपाईँले म बन्नु हुँदैन। परमेश्वरको कामलाई बिचमा लगेर छोडेर आउने खालको चेला तपाईँले म बन्नु हुँदैन। तपाईँले मैले प्री प्लान गर्नुपर्छ, तयारी गर्नुपर्छ, सिक्नुपर्छ, येशूको बारेमा जान्नुपर्छ। येशूको बारेमा बताउनुभन्दा अगाडि, येशूको प्रेमको बारेमा बताउनुभन्दा अगाडि येशूको प्रेमको बारेमा तपाईँ मैले बुझेको हुनुपर्छ। नानीहरूलाई बाहिर लगिदिनुहोस् न। हुन्छ, हामी तल जानेछौँ। फेरि त्यस्तै खालको एउटा कथा छ यहाँ पनि। कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिन भनी पहिले बसेर सल्लाह गर्दैन। लडाइँ छ, त्यो अहिले एउटा मिल्दोजुल्दो कहानी छ अहिलेको कथासँग। लडाइँ भइरहेको छ, दुई राज्य बिचको लडाइँ छ। एउटा राज्यमा 10,000 सेना छन् भने एउटा राज्यमा 20,000 सेना छ। 10,000 पक्कै पनि 20,000 हुनेले त्यति सोच्दैन होला, मसँग 20,000 छ, योसँग 10,000 सेना मात्रै छ, म त गएर सखा बनाइहाल्छु भन्छ होला पक्कै पनि। तर जोसँग 10,000 मात्रै सेना छ त्यो मान्छेले सल्लाह नगरी पक्कै पनि लडाइँमा जाँदैन होला, किनकि 20,000ले 10,000 त कचाकुचुक बनाइहाल्छ, डबल।
तपाईँलाई थाहा छ हाम्रो संसारमा पपुलेसन कति छ अहिले? संसारको पपुलेसन कति छ? अबाउट 7 बिलियन, लगभग 7 बिलियन पपुलेसन छ। भन्नुहोस् अब विश्वासी कति छ? कति पोइन्ट है, पोइन्ट समथिङ, 1 बिलियन छ छैन नि है, समथिङ पोइन्टमा छौँ हामी। 1 बिलियन, 7 बिलियनमा 1 बिलियन विश्वासी पनि छैनौँ। उदाहरणको लागि ठिकै छ, उदाहरणको लागि भन्छु म, 7 बिलियन अरू मान्छे जुन छ मान्छेले येशूलाई चिनेको छैन, 1 बिलियन हामी छौँ भने उदाहरणको निम्ति 7 बिलियनलाई येशूलाई चिनाउनुको निम्ति तपाईँ मसँग कस्तो खालको योजना हुनुपर्छ, कस्तो खालको योजना हुनुपर्छ होला? हामी त 1 बिलियन पनि छैनौँ, तर संसारमा 7 बिलियन भन्दा पनि धेरै मानिसहरू छन् जसले येशूलाई चिनेको छैन।
आउनु आउँदिन।
येशूको चेला तपाईँ म भइसके पछाडि येशूको चेला हामी बन्दैछौँ, हुँदैछौँ। हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तयारी तपाईँ मेरो जीवनमा चाहिन्छ। म आज यहाँ वचन बोल्दैछु, मैले तयारी नगरिकन आएर वचन बोल्यो भने मलाई के बोल्नुपर्छ थाहा हुँदैन। तपाईँ अनि मैमा, तपाईँ मेरो जीवनमा तयारी चाहिन्छ, एटलिस्ट केही न केही चाहिन्छ तपाईँ मेरो जीवनमा, जसले तपाईँ मलाई सहायता गर्छ विश्वासी लडाइँ लड्नको निम्ति। रियल लडाइँ चलिरहेको छ यहाँनिर, रियल लडाइँ तपाईँ अनि मेरो शैतानसँगको रियल लडाइँ चलिरहेको छ। तपाईँ मसँग तयारी चाहिन्छ प्रियहरू, तपाईँ मसँग तयारी चाहिन्छ। समय छ, मैले 1 घन्टा बनाएको थिएँ, अझै समय छ मसँग। हुन्छ, हामी 32 पढ्नेछु मैले अघि। तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदै मिलापको शर्त सोध्नु राजदूत पठाउनेछ। 33मा, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। अब 34मा, 34मा, नुन असल हो, तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? त्यो त न जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ, न जमिनको निम्ति न खादको लागि नै काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्, फ्यालिदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। यहाँनिर उदाहरण दिएको छ नुनको। अनि त्यो बेलामा चाहिँ अहिलेको जस्तो भन्छ नि सेचुरेटेड सल्ट भन्छ अथवा एकदमै के भन्छ छानेर, अहिले त अब पुरा है आयोडिनहरू भयो, हामीहरूलाई भनौँ न खानु योग्यको नुनहरू छन्, एकदमै फ्याक्ट्रीबाट त्यो जुन के भन्छ त्यसलाई रेडिमेड भनौँ कि अथवा फ्याक्ट्रीबाट राम्रो भनौँ न नराम्रो जति पनि समुद्रबाट जब निकालिन्छ नुन, नराम्रो चिज सबै फ्यालेर राम्रो राम्रो कुराहरू मात्रै छ। अनि त्यो बेलामा चाहिँ त्यो जुन डेड सी भन्ने तपाईँलाई थाहा छ नि, त्यहाँबाट नुनहरू खान्थे यो यहुदियाका मानिसहरूले। अनि नुन जब त्यो बेलामा निकालिन्थ्यो भन्दाखेरि चाहिँ अहिले जस्तो सफा नुन मात्रै हुँदैन थियो, अहिले जस्तो सफा नुन मात्रै हुँदैन थियो। अनि केही गरेर त्यो अलिक मिलाएर ल्याइन भने चाहिँ त्यो नुनको स्वादै हुँदैन थियो। नुनको स्वाद नभएपछि अब त्यो के भयो त, कहीँ काम लागेन त्यो, न त बारीमा लाउनु नै भयो। अब त्यसलाई के गरिन्छ, मिल्काइन्छ भनेर भनेको छ, त्यसलाई फालिन्छ भनेको छ। अनि विश्वासीलाई नुनको तुलना गरेको छ यहाँनिर। मलाई लाग्छ मिल्छ जस्तो लाग्छ। तपाईँ अनि मेरो जीवन, यदि तपाईँ अनि म चेला येशूको बन्ने कोसिसमा छौँ, कोसिस गर्नुपर्छ, येशूलाई अनुसरण तपाईँ अनि मैले गर्नुपर्छ। यदि तपाईँ म गर्दैछौँ भने, कोसिस मात्रै पनि गर्दैछौँ भने एटलिस्ट यो चाहिँ गर्न सक्छौँ। जस्तै येशूले के गर्नुभयो? दुःखमा परेकोलाई सहायता गर्नुभयो, पापीलाई बचाउनुभयो।
तपाईँले एटलिस्ट कोही कोही दुःखमा परेकोलाई सहयोग त गर्न सक्छौँ। स्वाद एउटा सब्जीलाई दिन्छ, स्वाद सब्जीलाई टेस्टफुल अथवा त्यो नुन छैन भने कति कस्तो खल्लो हुन्छ, एउटा टेस्ट दिन्छ। तपाईँ अनि मैले एटलिस्ट यो गर्न सक्छौँ, त्यो टेस्ट जुन येशूको प्रेमको टेस्ट छ नि, येशूको प्रेम कति मिठो छ होइन त, कति स्वादिलो छ येशूको प्रेम, त्यो टेस्ट कस्तो हुन्छ भनेर चाहिँ अरूलाई तपाईँ मैले चाख्न दिनुहोस्। जसले येशूलाई चिनेको छैन ती मानिसहरूलाई येशूको प्रेमको टेस्ट गर्ने मौका ती मानिसहरूलाई दिनुहोस्। त्यो तपाईँ म गर्न सक्छौँ। म सिद्धाउनेछु, तपाईँहरू सबै चुप्प लाग्नु भएको छ, सबै कतिजना निदाइ पनि सक्नु भएको होला। म सिद्धाउने छु। म तपाईँलाई एउटा कुरा भनेर सिद्धाउँछु। येशूको चेला बन्नु गाह्रो छ प्रियहरू। येशूको कामलाई लिएर हिँड्नु गाह्रो छ, येशूको कामलाई गर्नु गाह्रो छ। अहिलेको समयमा एकदम सजिलो छ। पास्टरहरूले के भन्छ भने हात उठाउनुहोस्, को को स्वर्ग जानेहरू हात उठाउनुहोस् भन्नु सजिलो छ। को को येशूलाई विश्वास गर्नुहुन्छ स्वर्ग जानको निम्ति भन्ने हात उठाउनु सजिलो छ प्रियहरू। तर येशूलाई साँच्चै नै लिएर, येशूलाई लिएर येशूको कामलाई गर्नु एकदमै गाह्रो छ। येशूको बोझलाई, येशूले जुन जिम्मेवारी हामीले पाएको छौँ एउटा इसाई भएपछि, त्यो जिम्मेवारीलाई निभाउनु एकदमै गाह्रो छ। कतिवटा चेलाहरू, कतिजना चेला थिए भन्नुहोस् त? येशूको 12जना चेलाहरू थिए। येशू जसरी झुन्डेर, सरी, येशू जसरी क्रुसिफाइड भएर, भनौँ न क्रुसमा टाँगेर येशू जसरी मर्नुभयो, 12वटा चेलामध्ये धेरै जस्तो चेलाहरू पनि क्रुसमा टाँगेर मर्नुभयो। चेलाहरू जसले येशूसँग हिँडेको थिए, येशूसँग खाएको थिए, येशूसँग बसेको थिए, येशूसँग सिकेका थिए, सबैभन्दा ठुल्ठुलो कामहरू गरेको थिए, एकचोटि प्रचार गरेर 3000 जति मानिसहरूलाई विश्वास गरेको थिए। तर उनीहरूको मृत्यु जब तपाईँले हेर्नुहुन्छ भने यहूदा इस्करियोत समेत जसले येशूलाई इन्कार गरेको थियो, ऊ समेत उसले आफूले आफूलाई झुन्डाएर मार्यो। तपाईँले प्रत्येक चेलालाई हेर्नुहोस्, मैले यहाँनिर लिएर आएको छु। पत्रुसको मृत्यु, उसलाई पनि झुन्डाएर मारेको छ, क्रुसिफाइड भएर मरेको छ। आन्द्रियसलाई ओलिभको रुखमा झुन्ड्याएर मारेको छ। जेम्स जुन जब्दियाको छोरा याकुब, अनि उसलाई तपाईँले प्रेरित 12:12 पाउन सक्नुहुन्छ, हेरोद राजाले तरवारले मारेको छ। उनीहरूको मृत्युलाई हेर्नुहोस् है, चेलाहरूको मृत्यु कस्तो छ भन्ने। एउटा यूहन्ना मात्रै रहेछ जुन हामीले पाउन सक्छौँ उसको नेचुरल डेथ भएको भनेर, अनि त्यो पनि पक्कै पनि कन्फर्म छ कि छैन मैले अघि चेक गरिरहेको थिएँ। फिलिप पनि क्रुसिफाइड भएको थियो, उसलाई पनि टाँगेर मारेको थियो, क्रुसमा टाँगेर मारेको थियो। अनि बार्थोलोमाई उसलाई कुटेर मारेको थियो। अनि थोमस जुन थोमा उसलाई जिउँदै जलाएर मारेको थियो। मत्ती उसलाई कुटेर मारेको थियो। अनि अल्फियासको छोरा याकुब उसलाई कुटेर मृत्युसम्म कुटेर मारेको थियो। अनि थाडियसलाई उसलाई पनि लट्ठीले कुटेर मारेको थियो। अनि अर्को सिमन जुन कनानी सिमन छ उसलाई जुन सरकारले, सिरियाको सरकारले चाहिँ क्रुसिफाइड गरेको थियो, क्रुस टाँगेर मारेको थियो। अनि जुन यहुदिया इस्करियोत छ उसले आफूले आफूलाई नि झुन्डाएर मारेको थियो। 12जना चेलामा 12जना चेलाको मृत्युलाई हेर्नुहुन्छ भने तपाईँहरू सोच्नुहोस् कति गाह्रो छ होला येशूको चेला बन्नु। एकजनाको पनि राम्रो मृत्यु भएको छैन। कसैले कुटेर, कसैले झुन्डाएर, कसैले सरकारको काटेर, त्यस्तो त्यो किसिमको मृत्यु चाहिँ त्यो चेलाहरूले पाएको छ। येशूको चेला बन्नु सजिलो छैन प्रियहरू। उनीहरूले ठुलो ठुलो काम गरे। तपाईँले म पावल जस्तो बन्न सक्दैन होला, तपाईँले म पत्रुस जस्तो बन्न सक्दैन होला, जसको चाहिँ छायाले नै रोगी बिरामी जाति हुन्थ्यो, त्यस्तो बन्नु सक्दैन होला। त्यस्तो मानिसलाई पनि पावल जसले सबैभन्दा धेरै पुस्तकहरू नयाँ नियमको लेखेका छन्, उसको पनि मृत्यु दर्दनाक थियो। धेरै नै डरलाग्दो, कसैको टाउको काटेर, कसैलाई कुटेर, कसैलाई झुन्डाएर मारेको छ चेलाहरूलाई। येशूलाई पछ्याउनेको जुन एउटा उसले बिताउनु पर्ने, उसले गर्नुपर्ने काम जुन छ त्यो धेरै नै गाह्रो छ। त्यो चेलाहरूलाई सजिलो थिएन, चेलाहरूलाई सजिलो थिएन। कति ठाउँमा चेलाहरूलाई कुटेर खेदाउँथे, सजिलो थिएन उनीहरूलाई। तर उनीहरूले एउटै कुरा गर्यो, येशूको अनुसरण, येशूले भनेको कामलाई गर्यो। कति हदसम्म गर्यो त्यो मलाई थाहा छैन, म यस्तो यस्तो गर्यो भनेर भन्न सक्दिनँ, तर बाइबलले भनेअनुसार हामी भन्न सक्छौँ। धेरै नै गाह्रो छ येशूलाई अनुसरण गर्नु, तर तपाईँ मैले कोसिस गर्नुपर्छ। विश्वासी त भयौँ हामी, तर विश्वासी भएर के गर्नुपर्छ भन्ने तपाईँ मैले जान्नुपर्छ। हामी अगुवा पास्टर भयौँ, तपाईँले मैले के गर्नुपर्छ तपाईँ मैले बुझ्नुपर्छ, जान्नुपर्छ। येशूको चेला तपाईँ म कस्तो बन्नुपर्छ तपाईँ मैले जान्नुपर्छ। हामी जवानहरू, तपाईँले मैले तपाईँ मेरो जीवनलाई कसरी बिताउनुपर्छ ताकि येशूको अनुसरण गरेर, येशूलाई सिकेर, येशूको जीवनलाई हेरेर हामी कसरी येशूको चेला बन्न सक्छौँ तपाईँले मैले बुझ्नुपर्छ। हामी जवानहरूले अझै धेरै स्ट्रगल गर्नुपर्छ। धेरै गाह्रो छ सेवकाई गर्नु, धेरै नै गाह्रो छ प्रियहरू, धेरै नै गाह्रो छ। मलाई मेरो जीवनमा मैले धेरै कुराहरू भोगेको छु। मलाई धेरैले इन्कार गरेको छन्, धेरै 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 अप्ठ्यारो ठाउँमा म परेको छु सेवकाईको निम्ति। तपाईँ म जब बोल्छु तपाईँले मलाई धेरैले इन्कार गर्छन्। तपाईँ म राम्रो भने तापनि त्यो राम्रै हो, राम्रो गरेर सोच्यो भने बाइबललाई हेऱ्यो भने राम्रो कुरा हो, तर तपाईँले मलाई इन्कार गर्ने मानिसहरू धेरै हुन्छ। तपाईँले मलाई मन नपराउने मान्छे धेरै हुन्छ। त्यो चेलाहरूले येशूको सबैभन्दा ठुल्ठुलो कामहरू गरेको छ, इतिहासमा सबभन्दा ठुल्ठुलो कामहरू गरेको छ, तर उनीहरूको मृत्युलाई हेर्नुहोस्, धेरै दर्दनाक छ, एकदमै डरलाग्दो छ, धेरै नै गाह्रो छ। हामी हुन त धेरै वर्षदेखि सेवकाई गरेर आएको होइन, हामी जवान छौँ, म जवान छु, तर पनि यो थोरै समयमा पनि धेरै नै एकदमै भनौँ न एकदमै अप्ठ्यारो कुराहरू पर्दो रहेछ सेवकाई गर्दाखेरि, धेरै नै गाह्रो हुन्छ। तपाईँलाई सिधै नै इन्कार गरिदिन्छ मान्छेहरूले आफ्नो स्वार्थको खातिर। उनीहरूलाई येशूको प्रेम थाहा हुँदैन प्रियहरू। येशूको काम के हो, येशूको कामलाई कसरी लानुपर्छ अगाडि भन्ने थाहा हुँदैन। तर तपाईँ मलाई इन्कार गर्छ प्रियहरू। तर त्यो जो इन्कारलाई तपाईँ मैले सही कुरामा लियौँ भने प्रभुमा कुनै कुराको पनि असम्भव भन्ने छैन प्रियहरू। तपाईँ मलाई सही समयमा सही तरिकाले सही ढङ्गले प्रभुले चलाउनुहुन्छ। तपाईँ मसँग गर्नु केही छैन भने पनि चुप लाएर बस्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरसँग तपाईँलाई प्रयोग गर्ने धेरैवटा वेज भनौँ न, तरिकाहरू छ। धेरै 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 फरक ढङ्गले तपाईँलाई प्रभुले चलाउन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हुन्छ, आउनुहोस् हामी सबैजनाले प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, जति पाप अनि भुल गरे फेरि पनि क्षमा माग्दछु। आज हामीले सिकेका छौँ अनि हामी तपाईँलाई अनुसरण गर्ने हामी कोसिस गर्नेछौँ। प्रभु तपाईँलाई अनुसरण गरी सिकिकन अरू मानिसहरूलाई पनि हामी सुनाउनेछौँ। जसले येशूलाई चिनेको छैन प्रभु, ती मानिसहरूलाई येशूको प्रेमलाई हामी बाँड्नेछौँ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। जति पाप अनि भुल गरे क्षमा माग्दछु। सबै प्रार्थनामा आशिष तपाईँको पुत्र येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह।